Hello everyone, welcome to our YouTube channel Gravikus। मेरो नाम राम शर्मा अनि आज हामीले पढ्छौँ कोनिक सेक्सनको बारेमा। सो सुरुमा त हामीलाई थाहा हुनु पर्यो कोनिक सेक्सन भनेको के हो। सो यहाँ मैले एउटा राइट सर्कुलर कोनको फिगर बनाएको छु। अब यो राइट सर्कुलर कोन किन? किनकि यसको बेस र यो भर्टिकल एक्सिस छ नि, यसले 90 डिग्री बनायो भने त्यस्तोलाई भन्छ राइट सर्कुलर कोन। अनि यो डबल कोन हो किनकि माथि पनि कोन छ, तल पनि कोन छ। अब यो राइट सर्कुलर कोनलाई एउटा प्लेनले, अब प्लेन भनेको कुनै पनि यस्तो कपी भयो, यो प्लेनले यसलाई काट्यो भने डिफ्रेन्ट डिफ्रेन्ट ओरिएन्टेसनमा कट गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट फिगर बन्छ। त्यो फिगरलाई नै हामीले के भन्छौँ? कोनिक सेक्सन भन्छौँ। सो फर्स्ट कोनिक सेक्सन हो सर्कल। सर्कल त हामीले पहिले पनि पढेको छौँ। अब यहाँ सुरुमा के बुझ्नु पर्यो, कोनिक सेक्सनको यो लाइन छ नि, यो लाइनको नाम हो जेनेरेटर, किनकि यही लाइनलाई यसरी रोटेट गर्यो भने के भन्छ, यो कोन बन्छ, त्यही भएर यसको नाम हो जेनेरेटर। अनि त्यसपछि यो एङ्गल छ नि, यो भर्टिकल लाइनसँग यो जेनेरेटरले जति एङ्गल बनाउँछ त्यसलाई अल्फाले डिनोट गरिन्छ अनि त्यो एङ्गलको नाम हो सेमी भर्टिकल एङ्गल। अब यो सेमी भर्टिकल एङ्गल जति नै ठुलो भयो त्यति नै के हुन्छ, यो कोन ओपन अप हुँदै जान्छ। So let's discuss about circle। अब सर्कल कति बेला बन्छ? कति बेला बन्छ भन्दाखेरि यो प्लेनले यो कोनलाई कट गर्नु पर्यो, तर कट गर्दाखेरि यो प्लेनले यो भर्टिकल एक्सिस छ नि, अब हामीले जति पनि यो प्लेनको एङ्गल छ नि नाप्दाखेरि हामीले के गर्छौँ, यो भर्टिकल एक्सिससँग मेजर गर्छौँ। यो प्लेनले यसरी यो भर्टिकल एक्सिससँग 90 डिग्री हुने गरी, 90 डिग्री हुने गरी यसरी कट गर्यो भने के बन्छ? सर्कल बन्छ। अब त्यो अभियस पनि कुरा हो। यसरी कट गरिदियो भने यसलाई यसरी यो कोनलाई कट गऱ्यौँ, कट गरेपछि माथिबाट हेर्दा कस्तो सेप बन्नु पर्यो? सर्कल बन्छ। त्यसो भए यो प्लेनसँग 90 डिग्री हुने गरी भर्टिकल एक्सिसले प्लेनसँग 90 डिग्री बनायो भने अनि त्यसरी कट गर्दाखेरि के बन्छ? सर्कल बन्छ। अब तर एउटा कुरा के भन्दाखेरि यो प्लेन छ नि, यो प्लेन यो यसको भर्टेक्सबाट, यसलाई भन्छ भर्टेक्स, यसको भर्टेक्सबाट पास हुनु भएन। यसको भर्टेक्सबाट पास भयो भने के हुन्छ त्यो पनि डिस्कस गर्छौँ। तर अहिलेको लागि के बुझ्नु पर्यो, यो प्लेन यसको भर्टेक्सबाट पास हुनु भएन, अरू जहाँबाट भए पनि भयो। यसरी कट गऱ्यो भने के भन्छ? सर्कल बन्छ। सो नेक्स्ट is ellipse. अब इलिप्स कति बेला बन्छ त्यो हेरौँ। अब यहाँ लेखेको छ थिटाको भ्यालु के हुनु पर्यो? अल्फा। अल्फा भनेको जेनेरेटर एङ्गलभन्दा ठुलो हुनु पर्यो अनि 90 डिग्रीभन्दा सानो हुनु पर्यो। मतलब यो 90 डिग्री छ, 90 डिग्री भयो भने त सर्कल बन्यो, तर अब यसरी अलिकति टिल्ट गरिदियो भने हेरौँ त के हुन्छ, अलिकति त्यो बाङ्गो सर्कल जस्तो होइन, ओभल सेप बन्छ। अनि त्यसलाई नै हामीले के भन्छौँ? इलिप्स भन्छौँ। यो 90 डिग्रीभन्दा ठुलो हुनु पर्यो, यसरी ठुलो हुनुपर्छ 90 डिग्रीभन्दा। अनि यसरी यो हुँदै हुँदै के हुनु पर्यो त, यो अल्फा छ नि, यो जेनेरेटर एङ्गल यसरी योभन्दा चाहिँ फेरि सानो हुनु पर्यो। भनेको थिटाको भ्यालु के हुनु पर्यो, थिटा भनेको यो भर्टिकल एक्सिससँग यो प्लेनले कति एङ्गल बनाएको छ त्यो चाहिँ थिटा हो। त्यो भ्यालु के हुनु पर्यो, अल्फाभन्दा ठुलो हुनु पर्यो। भनेको यहाँ यसरी योभन्दा सानो हुनु भएन, यसरी योभन्दा ठुलो हुनु पर्यो अनि त्यसपछि 90 डिग्रीभन्दा सानो हुनु पर्यो, त्यतिखेर बन्छ ellipse। Now let's talk about parabola। अब प्याराबोलामा चाहिँ के हुन्छ, अल्फाको भ्यालु थिटासँग इक्वल भयो भने, अब अल्फाको भ्यालु थिटासँग इक्वल भनेको ठ्याक्कै योसँग के हुनु पर्यो, प्यारलल हुनु पर्यो। हो, यसरी प्यारलल छ भने, अब यसरी प्यारलल छ भने के बन्छ, प्याराबोला बन्छ। यो भर्टिकल एक्स, यो भयो जेनेरेटर, अनि यसको एङ्गल कति हो, अल्फा। योसँग ठ्याक्कै अल्फा हुने गरी बनायो भने यो प्लेनले पनि एङ्गल अल्फा नै बनाउने हो भने यो दुइटा के हुन्छ, प्यारलल हुन्छ। प्यारलल हुँदाखेरि अनि कट गऱ्यो भने, अनि कट गरेर हेर्दाखेरि जुन सेप बन्छ नि त्यो सेपको नाम के हो त, प्याराबोला हो। त्यसपछि आउँछ हाइपरबोला। हाइपरबोलाको लागि के हुनु पर्यो, एङ्गल 0 डिग्रीभन्दा ठुलो हुनु पर्यो अनि त्यसपछि जेनेरेटरको एङ्गल अर अल्फाभन्दा के हुनु पर्यो, सानो हुनु पर्यो। अब यहाँ हेरौँ त, यहाँसम्म हुँदाखेरि चाहिँ के भन्छ, हाइपरबोला। अब यसलाई नै मैले थोरै थोरै अझै घटाइदिएँ भने के हुन्छ, यसले तल पनि कट गर्छ माथि पनि कट गर्छ। योभन्दा अगाडि के भएको थियो, सबै कुराले योभन्दा अगाडि तपाईँहरूले नोटिस गर्नुभयो भने सबै कुराले योभन्दा अगाडि के भएको थियो, प्लेनको ओरिएन्टेसनमा हुँदा के हुन्थ्यो, कि त तल कट गर्छ कि त माथि कट गर्छ। तर अब अल्फाभन्दा सानो बनायो भने माथि पनि कट गर्छ तल पनि कट गर्छ हो। यो फर्स्ट टाइम के भएको छ, अब योभन्दा सानो बनाइदियो भने यसरी हाल्नु, यता माथि पनि कट गर्यो, यो प्लेन त अब ठुलो हुन्छ, यो प्लेन ठुलो हुन्छ, त्यतिखेर तल पनि कट गर्छ।
माथि पनि कट गर्यो, तल पनि कट गर्यो। हो, यो अल्फाभन्दा सानो भयो भने त्यतिखेर बन्ने सेपलाई त्यसलाई भन्छौँ हामीले हाइपरबोला। सो त्यो सेपको नाम हो हाइपरबोला। अब कुरा आउँछ योभन्दा यो अहिलेसम्म त के भएको छ, हामीले यो प्लेनलाई भर्टेक्सबाट पास हुन दिएको थिएनौँ, तर सपोज अब भर्टेक्सबाट पास भयो, भर्टेक्सबाट पास भयो भने चाहिँ के हुन्छ त्यो हेरौँ। अब यहाँ हेर्ने हो भने यो कुरा अभियस पनि छ। जस्तै यो प्लेनलाई मैले 90 डिग्री बनाएँ, 90 डिग्री बनाएर अनि त्यसपछि यसरी यहाँतिर यहाँबाट पास गरिदिएँ। पास गरिदियो भने के बन्छ, एउटा पोइन्ट बन्छ। भनेको भर्टेक्सबाट पास भइदियो भने के बन्दो रहेछ, पोइन्ट बन्छ। अरू यसलाई कतिसम्म गर्न मिल्यो, यसरी बाङ्गो बाङ्गो हुँदै ठिटा डिग्री यहाँ छ नि, यसलाई टिल्ट गऱ्यो भने पनि के बन्दो रहेछ, पोइन्ट नै बन्छ। तर कहाँसम्म टिल्ट गर्न मिल्छ, अल्फाभन्दा सानो हुनु पर्यो। ठ्याक्कै अल्फा भयो भने चाहिँ फेरि के भन्छ, जस्तै यहाँ यसरी घुमाउँदै गयो, घुमाउँदै गयो, यसरी घुमाउँदै गयो, घुमाउँदै घुमाउँदै गयो, ठ्याक्कै अल्फासँग इक्वल भयो भनेको प्याराबोलाको केसमा आयो भने यो सर्कल र इलिप्सको कन्डिसन सेटिस्फाई गर्दाखेरि यसरी 90 डिग्री छ अर अल्फाभन्दा सानो छ भने, सरी अल्फाभन्दा ठुलो छ भने के बन्छ, पोइन्ट बन्छ। तर बाई चान्स अब यहाँ यसरी हुँदै हुँदै ठ्याक्कै प्याराबोलाको केस भयो भनेको यो अल्फा र ठिटा इक्वल भइदियो भने यहाँ हेरौँ त के बन्दो रहेछ, यसरी एउटा स्ट्रेट लाइन बन्छ। भनेको 90 डिग्री अर अल्फाभन्दा ठुलो छ भने त्यतिखेर के बन्छ, पोइन्ट बन्छ। तर ठ्याक्कै योसँग इक्वल भइदियो भने, सेमी भर्टिकल एक्सिससँग इक्वल भइदियो भने यो पोइन्ट, यो प्लेनले के गर्छ, एउटा स्ट्रेट लाइन बनाउँछ। तर कन्डिसन के हो, यो भर्टेक्सबाट पास हुनु पर्यो। अब नेक्स्ट आउँछ, अझै यसलाई यसरी नै बाङ्गो बाङ्गो गर्दै गयो भने के हुन्छ, सेम यसरी नै अब यसलाई बाङ्गो बाङ्गो गर्दै गयो भने अब के बन्छ, पेयर अफ स्ट्रेट लाइन बन्छ। अब के बन्ने भयो, पेयर अफ स्ट्रेट लाइन बन्छ। अनि यिनीहरू सबैको नाम के हो त, यिनीहरूलाई भन्छ डिजेनेरेट कोनिक्स। यो चाहिँ कोनिक सेक्सन भयो, अनि point, pair of straight line, अनि त्यसपछि स्ट्रेट लाइन, यिनीहरू चाहिँ के भयो त, डिजेनेरेट कोनिक्स भयो। सो अब हामीले पढ्छौँ लोकस डेफिनेसन अफ इलिप्स। यो त हामीले भिजुअलाइज गर्नको लागि भयो। अब हामीलाई के चाहिन्छ त्यो पढ्छौँ। त्यो चाहिँ के हो त, locus definition of conic section. Now let's talk about the locus definition of conic section. अब कोनिक सेक्सन भनेको के हो, त्यसलाई अब लोकसको हेल्पबाट बुझ्नु पर्यो, भनेको मुभिङ पोइन्टको हेल्पबाट बुझ्नु पर्यो। अब यहाँ डेफिनेसन छ, a conic section is the locus of a point P। कुनै पनि एउटा पोइन्ट पी मुभ गर्नु पर्यो, तर मुभ गर्दाखेरि कन्डिसन हुनु पर्यो। लोकसमा के हुन्छ, कन्डिसन हुन्छ। या कन्डिसन के हुनु पर्यो, अ पोइन्ट पीको लोकस हो which move such that its distance from a fix point। भनेको एउटा फिक्स पोइन्ट छ, यो फिक्स पोइन्ट मैले यसलाई माने, यो फिक्स पोइन्ट अनि यो फिक्स पोइन्टलाई भन्छ फोकस। एउटा फिक्स पोइन्ट छ, distance from the fix point always make constant ratio to the distance from straight line। भन्नुको मिनिङ एउटा फिक्स पोइन्ट छ, यो फिक्स पोइन्टदेखि हाम्रो जुन जेनरल पोइन्ट छ नि एक्सवाई, त्यहाँसम्मको डिस्टेन्स यो भयो। एउटा फिक्स पोइन्ट मान्ने, त्यो फिक्स पोइन्टदेखि कहाँसम्म जेनरल पोइन्ट छ नि यो पिएक्सवाई, त्यहाँसम्मको डिस्टेन्स। अनि त्यसपछि त्यो दुई, त्यसपछि त्यहाँबाट अर्को कुन डिस्टेन्स, एउटा स्ट्रेट लाइन। अब यो पोइन्टलाई चाहिँ फोकस भन्छ। अब अर्को आउनु पर्यो एउटा स्ट्रेट लाइन, यो स्ट्रेट लाइनलाई चाहिँ के भन्छ, डाइरेक्ट्रिक्स। अनि यो डाइरेक्ट्रिक्सदेखि त्यो पोइन्टसम्मको डिस्टेन्स, सुरुमा कुन लिने, यहाँदेखि पोइन्टदेखि जेनरल पोइन्ट, फोकसदेखि जेनरल पोइन्टसम्मको डिस्टेन्स, अनि त्यसपछि त्यो जेनरल पोइन्टदेखि लाइनसम्मको डिस्टेन्स अर डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स, तिनीहरूको रेसियो लिँदाखेरि कन्सट्यान्ट आउँछ भने अनि त्यो कन्सट्यान्टलाई के भन्छ, इसेन्ट्रिसिटी भन्छ हो। अनि त्यो भ्यालु कन्सट्यान्ट आउँछ, जहिले पनि कन्सट्यान्ट आउँछ भने कोनिक सेक्सनको इक्वेसन आउँछ, भनेको इलिप्सको, हाइपरबोलाको, प्याराबोलाको इक्वेसन आउँछ। अनि यो ई, यसलाई के गर्छ, ईले डिनोट गर्छ। अनि यसको नाम के हो त, इसेन्ट्रिसिटी हो। एकचोटि फेरि बुझौँ है, कुनै पनि एउटा जेनरल एउटा पोइन्ट लिने, त्यो पोइन्टको नाम फोकस हो, त्यो फोकसदेखि जेनरल पोइन्ट पीसम्मको डिस्टेन्स, त्यो डिस्टेन्सलाई माथि राख्नु पर्यो पिएस, डिभाइड बाई एउटा लाइन छ, त्यो लाइनको नाम हो डाइरेक्ट्रिक्स, त्यो लाइनदेखि त्यो जेनरल पोइन्टसम्मको डिस्टेन्स, त्यो दुइटाको रेसियो लियो अनि त्यो रेसियोलाई कन्सट्यान्ट राखेर इक्वेसन बनायो भने के को इक्वेसन आउँछ, कोनिक सेक्सनको इक्वेसन आउँछ, भनेको सर्कलको, इलिप्सको, हाइपरबोलाको इक्वेसन आउँछ। अब कति बेला कुन हुन्छ, यो इसेन्ट्रिसिटीको भ्यालु ठ्याक्कै 1 भयो भने, इसेन्ट्रिसिटीको भ्यालु 1 भयो भने के हुन्छ? PS upon PA equal to 1, अनि पिएस र पिए इक्वल हुन्छ। हो, इसेन्ट्रिसिटीको भ्यालु 1 आयो भने त्यतिखेर प्याराबोला बन्छ। इसेन्ट्रिसिटीको भ्यालु 1 छ भने प्याराबोला बन्यो। अब इसेन्ट्रिसिटीको भ्यालु 1 भन्दा सानो छ, 1 भन्दा सानो भयो भने इलिप्स बन्छ। 1 छ भने प्याराबोला, 1 भन्दा सानो छ भने इलिप्स बन्छ। अनि त्यसपछि यो ई को भ्यालु 1 भन्दा ठुलो छ, 1 भन्दा ठुलो भयो भने त्यतिखेर बन्छ हाइपरबोला। सो यो के हो त? कोनिक सेक्सनको डेफिनेसन हो। अनि कन्डिसन कति बेला के हुन्छ? यो कन्स्ट्यान्ट रेसियोको भ्यालु 1 आयो भने प्याराबोला, 1 भन्दा सानो छ भने के बन्छ? इलिप्स बन्छ। अनि त्यसपछि 1 भन्दा ठुलो छ भने हाइपरबोला बन्छ। सो आज हामीले के के पढ्यौँ? कोनिक सेक्सन भनेको के हो, कोनिक सेक्सनलाई भिजुअलाइज कसरी गर्ने, प्लेनको हेल्पबाट, प्लेन र त्यसपछि कोनको हेल्पबाट कसरी भिजुअलाइज गर्ने, कसरी कट गर्दाखेरि के बन्छ त्यो कुरा हेऱ्यौँ। अनि त्यसपछि हामीले locus definition of conic section पनि हेऱ्यौँ। सो आजको भिडियोमा यति नै पढ्छौँ। योभन्दा नेक्स्ट भिडियोमा हामीले के गर्छौँ, अब डिफ्रेन्ट डिफ्रेन्ट कोनिक सेक्सन भनेको प्याराबोला, हाइपरबोला, इलिप्सको बारेमा डिटेलमा स्टडी गर्छौँ। सो भोलिको भिडियोमा हामीले के गर्छौँ, प्याराबोलाको बारेमा डिस्कस गर्छौँ। तपाईँहरूले यो भिडियो पनि एकचोटि राम्रोसँग हेर्नुहोस् अनि यसमा केही कुरा कन्फ्युजन छ भने प्लिज मलाई कमेन्ट सेक्सनमा भन्नुहोला, मैले क्लियर गर्ने ट्राई गर्छु। So thank you so much for watching till the end. Take care of yourself and bye.